नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका मुख्य समाचारबाट। ओलीलाई टक्कर दिन भण्डारी सङ्गठित रूपमै मैदानमा। सुन्धरा स्थित सिभिल महलबाट 6 थान नक्कली पिस्तोल बरामद। सहकारी रकम हिनामिना प्रकरणमा अञ्जला कोइरालासँग 1 करोड धरौटी माग र नेपाली सेनामा 280 र सशस्त्र प्रहरीमा 846 जनाका लागि जागिर खुल्यो।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
एमालेमा आफ्नो सदस्यता नै रोकेका अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सङ्गठित रूपमै मैदानमा उत्रिएकी छन्। एमाले विधान महाधिवेशनको पूर्व सन्ध्यामा बिहिबार नयाँ बानेश्वरमा सम्पर्क कार्यालय उद्घाटन गर्दै भण्डारीले ओली जनताको बहुदलीय जनवाद कार्यान्वयनमा असफल भएको इङ्गित गर्दै प्रतिस्पर्धाको मैदान नछाड्ने घोषणा गरेकी छन्। ओलीले 6 साउनमा केन्द्रीय कमिटी बैठकबाट निर्णय गराएर भण्डारीको सदस्यतामै रोक लगाएका थिए। तर कसैले रोक्दैमा एमाले राजनीतिमा आफ्नो ब्रेक नलाग्ने चेतावनी दिँदै आएकी भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेर नेतृत्वका लागि पाइला चालेकी हुन्। उक्त कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावाली, स्थायी समिति र केन्द्रीय समितिका केही नेताका साथै धेरै पार्टी सदस्य र नेता कार्यकर्ता भएको बागमती प्रदेश र काठमाडौँ जिल्ला अध्यक्ष सहितलाई साथमा राखेर उनले ओलीसँग प्रतिस्पर्धाका लागि सङ्गठित रूपमै मैदानमा आएको जनाउ गरेकी छन्। आगामी 20 देखि 22 भदौसम्म ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन हुँदैछ।
तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई लागिराखेको होला। त म निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने, मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु।
प्रहरीले काठमाडौँको सुन्धरा स्थित सिभिल महलबाट 6 थान नक्कली पिस्तोल बरामद गरेको छ। सिभिल महलको 5औं तलामा सन्तोषी श्रेष्ठले सञ्चालन गरेको the toy स्टोरबाट अटोमेटिक पिस्तोल जस्तो देखिने नक्कली हतियार बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसबी अफिल बोहराले जानकारी गराएका छन्। हतियार आयात गर्ने र बेच्ने गरेको आरोपमा प्रहरीवित जनसेवाबाट खटिएको टोलीले काभ्रेको रोधी घर भएका 31 वर्षीय सुरज मगरलाई पक्राउ गरेको छ। बिहिबार पक्राउ गरेर उनी विरुद्ध अव्यवद्र व्यवहार सम्बन्धी कसुरमा 5 दिनका लागि म्याद लिएर अनुसन्धान भइरहेको एसपी बोहराले बताएका छन्। आरोपीले नेपाली रुपैयाँ 501मा सो हतियार आयात गरेर 14देखि 19 हजारसम्म लिएर बेच्ने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। नक्कली भए पनि यो हतियारको तौल प्रहरीले बोक्ने गरेको पिस्तोलसँग मिल्दोजुल्दो रहेको अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइ छ। उमा गौरी कृषि सहकारीमा रकम हिनामिना प्रकरणमा मोरङ जिल्ला अदालतले दिएको फैसला उल्ट्याउँदै उच्च अदालतले 4 जनालाई जनही 1 करोड रुपैयाँ धरौटीको आदेश दिएको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती कोइराला सहित रोशन राजवंशी, सन्तलाल खवास र ज्योति बासकोटासँग 1-1 करोड रुपैयाँ धरौटी माग गरेको हो। यसअघि मोरङ जिल्ला अदालतले कोइरालालाई 10 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। उच्च अदालत विराटनगरका न्यायाधीश विष्णुप्रसाद अर्यालको एकल इजलासले बिहिबार धरौटीको आदेश सुनाएको हो। यसअघि जिल्ला अदालतका न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले गत पुस 24 गते कोइरालालाई 10 लाख, बासकोटालाई 5 लाख, सुमन लोहनीलाई 2 लाख र मनोज कुमार सोनीलाई 1 लाख धरौटीमा छोडेको थियो। जिल्लाको सोही आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले प्रतिवादीहरूलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने मागसहित उच्च अदालतमा पुनरावेदन गरेको थियो। नेपाली सेनाले 280 अधिकृत पदका लागि दरखास्त आह्वान गरेको छ। नेपाली सेनाको भर्ना छनौट निर्देशनालयले एक सूचना जारी गर्दै सहायक सेनानी र उपसेनानी पदका लागि दरखास्त आह्वान गरेको हो। सैनिक साधारण सेवा समूहतर्फ रिक्त रहेको उक्त पदमा समावेशी आधारमा नयाँ नियुक्ति गरिने सेनाले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिकले आजदेखि आगामी असोज 4 गतेसम्म आवेदन दिन सक्नेछन्। दोब्बर दस्तुर बुझाएर असोज 11 गतेसम्म आवेदन दिन सकिने सेनाले जनाएको छ। यो सूचना हेर्नुहोस्। सशस्त्र प्रहरीले नयाँ भर्नाका लागि दरखास्त आह्वान गरेको छ। सशस्त्र प्रहरी बल मानव स्रोत विभागले आज एक सूचना जारी गर्दै ठूलो सङ्ख्यामा जवान, भान्से, कुचीकार, सूचीकार, केशकर्तक र चर्मकर्मी पदका लागि दरखास्त आह्वान गरेको हो। जवान 786 जना, भान्से 26, कुचीकार 10, सूचीकार 13, केशकतर्फ 10 र चर्मकर्मी 1 गरी 846 जना माग गरिएको छ। ती रिक्त पदमा खुला प्रतिस्पर्धा तथा प्रतियोगिताद्वारा पदपूर्ति गरिने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकले सूचना प्रकाशित भएको मितिदेखि आगामी असोज 5 गतेसम्म दरखास्त दिन सकिने सशस्त्रले जनाएको छ। यो सूचना हेर्नुहोस्। अवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।